यो भिडियोलाई अथवा यो भिडियोमा भएको जुन यो केटीलाई चाहिँ इसाबेला गुजमेन हो यसको नाम, यसलाई तपाईँले कतै न कतै फेसबुकमा अथवा चाहिँ टिकटकमा अथवा चाहिँ तपाईँले कतै युट्युबमा कतै न कतै त देख्नुभएकै होला। हो, यो केटीको नाम चाहिँ इसाबेला गुजमेन हो। कति राम्री छिन्, कति सुन्दरी छिन्, कति निर्दोष जस्तो देखिन्छन् नि, तर होइन, ब्याकग्राउन्ड स्टोरी भने एकदमै डेन्जर छ। यो केटी किन यति पपुलर भएर आयो भन्दाखेरि चाहिँ यो केटीले चाहिँ, यो इसाबेला गुजमेनले चाहिँ आफ्नै आमा युनमी होइलाई चाहिँ आफ्नै घरको बाथरुममा पटक पटक छुरीले जम्मा 79 चोटि छुरीले हानेर हानेर आफ्नै आमाको हत्या गरिदिएकी थिइन्। आउनुहोस्, म यो कुरालाई तपाईँहरूलाई चाहिँ यो एउटा सत्य घटना, अमेरिकामा घटेको सत्य घटनालाई चाहिँ म तपाईँलाई पुरा रूपमा चाहिँ एउटा चाहिँ अलिकति जानकारी गराउने प्रयास गर्छु है त। इसाबेला गुजमेनको जन्म चाहिँ 1995 मा अमेरिकामा जन्म भएको थियो, युनमी होय र बुबा रोबर्ट गुजमेनको तर्फबाट। र उनी अब राम्रै थियो, उनीहरूको साधारण परिवार राम्रै थियो। आमाले चाहिँ दिनरात मेहनत गरेर आफ्नो परिवारलाई कसरी हुन्छ राम्रो बनाउने, माथि उकास्ने भन्ने चाहिँ प्रयास गरिरहेका थिए। तर यो जुन युनमी होय र रोबर्ट गुजमेनको बारेमा चाहिँ त्यति राम्रोसँग सम्बन्ध यिनीहरूको अगाडि बढ्न सकेन। यो इसाबेला गुजमेन चाहिँ 5 वर्ष, 4 वर्ष, 5 वर्षको हुँदाखेरि चाहिँ रोबर्ट गुजमेन र युनमी होयले चाहिँ उनीहरूको बिचमा चाहिँ डिभोर्स गर्छन् र डिभोर्स गरेर चाहिँ अलग्गै अलग्गै बस्न थाल्छन्। अब अलग्गै बसेपछि युनमी होयले चाहिँ अदालतको तर्फबाट चाहिँ इसाबेला गुजमेनलाई चाहिँ अब होइन सानै भएको कारणले गर्दाखेरि आफ्नो आमासँगै राख्ने भनेर अदालतले चाहिँ युनमी होयलाई चाहिँ इसाबेला गुजमेनलाई युनमी होयसँगै राखेको थियो। युनमी होयले र युनमी होयले चाहिँ आफ्नो परिवारको लागि भनेर आफ्नो छोरी र आफ्नो जुन आफ्नो भविष्य आउने भविष्यको निम्ति भनेर चाहिँ उनी दिनरात मेहनत गरेर इसाबेला गुजमेनलाई चाहिँ राम्रोसँग स्कुलमा भर्ना पनि गरिदिएकी थिइन्। अब इसाबेला गुजमेनको चाहिँ अब साह्रै राम्रो चाहिँ अब पढाइ नभए तापनि अब नर्मल अब ठिक ठिकैको पढाइ थियो। इसाबेला गुजमेन चाहिँ अलिकति घमण्डी र अलिकति चाहिँ रिसाहा प्रवृत्तिको, अलिकति चाहिँ अलि त्यस्तै खालको भनौँ न, अलिकति सानैदेखि अलिकति अलि उग्र उग्र नै पाराको थिइन् उनी होइन। र त्यस पछाडि चाहिँ युनमी होयलाई चाहिँ पछाडि उनले चाहिँ यो जुन रायन होय भन्नेसँग फेरि उनको भेट हुन्छ, उनीहरूको नजिकिन्छ, यिनीहरू अब डेटिङ जान्छन् अनेक होइन, अब भेटघाट हुन्छ, अब उनीहरूको भेटघाट बाक्लिँदै जान्छ र यिनीहरूले चाहिँ फेरि दोस्रो विवाह गर्छन्। युनमी होयले चाहिँ जम्मा दुईवटा विवाह गर्छन्, जुन कुरा चाहिँ इसाबेला गुजमेनलाई मन पर्दैन। आफ्नो आमाले चाहिँ फेरि अर्को बुवासँग चाहिँ आफ्नो बुवालाई छोडेर अर्को बुवासँग बिहा गरेको चाहिँ यो कुरा चाहिँ इसाबेला गुजमेनलाई मन परिरहेको थिएन। र यसै गरी युनमी होयले चाहिँ आफ्नो परिवारको निम्ति भनेर, आफ्नो छोरीको भविष्यको निम्ति भनेर दिनरात मेहनत गरिरहेकी थिइन्। दिनरात उनले आफ्नो जतिसम्म सक्नेसम्म गरिरहेकी थिइन्। तर यो बिचमा अब आफ्नो आमा र छोरीको रिलेसन चाहिँ त्यति राम्रो थिएन, बेला बेलामा झगडा परिरहने। अब यो गर्दा गर्दै युनमी होय चाहिँ 18 वर्ष पुगिसकेकी थिइन्। झगडाहरू बढ्दै जाने, छरछिमेकीले पनि अनेक कुरा सुनाउने, तिमी चाहिँ नभएको बेलामा तिम्रो छोरीले चाहिँ अरू अरू केटाहरूलाई चाहिँ ल्याएर अब यसरी यसरी आउँछन्, घरमा आउँछन् भनेर चाहिँ छिमेकीले भनिराखेको उसले सुनेको थिएन। तर एक दिन उसकै आँखाले देख्छ। जब यो उसकै आँखाले देखिसके पछाडि चाहिँ उनले आफ्नो छोरीलाई सम्झाउने प्रयास गर्छिन्। अब झगडा पर्छ यिनीहरूको बिचमा अनेक थरी चाहिँ यो इसाबेला गुजमेनले चाहिँ आफ्नो आमासँग अनेक कुराहरू मागिरहने, यो सब कुराहरू पुर्याउन सकेन, दिन सकेन भने चाहिँ आफ्नो आमासँग चाहिँ एकदमै जोडतोडले झगडा गर्ने यस्तो प्रकारको थियो यो इसाबेला गुजमेन चाहिँ। अनि यसै गरी अब झगडा परिरहने सधैँ आमा छोरीको बिचमा। आमा चाहिँ सधैँ अब यो आफ्नो अब होइन सानो स्टुडियो थियो उनीहरूको, त्यो स्टुडियोमा आमा चाहिँ सधैँ अब जाने, काममा जाने आउने, अब यस्तो गरिरहेको एकदमै मेहनती किसिमको थियो भनेर उनको छिमेकीहरूले पनि भन्ने गरेका थिए, जुन यो युनमी होय चाहिँ यस्तो प्रकारको महिला थिइन् भनेर। अब यसै गरी झगडा बढ्दै जाँदा एक दिन चाहिँ युनमी होयले आफ्नो छोरी इसाबेला गुजमेनलाई चाहिँ सम्झाउँदा सम्झाउँदै चाहिँ एकदमै यो दुईजनाको एकदमै ठुलो झगडा पर्छ र राति एसएमएस गर्छिन् उनले होइन, you will pay भनेर। You will pay भनेको चाहिँ जति पनि तिमीले मसँग यस्तो व्यवहार गरेको छौ होइन, यसको सबको तिमीले चाहिँ एक दिन चाहिँ भोग्नुपर्छ, यो सबको चाहिँ तिमीले भोग्नेछौ भनेर उनले you will pay भनेर आफ्नो म्यासेज गर्छिन्। यो कुरा चाहिँ उनले आफ्नो होइन अब अहिले जुन भइरहेको बुढा पति श्रीमान यो रायन होयलाई पनि देखाउँछिन् र यिनी एकदमै डराउँछिन्। त्यस पछाडि यिनले चाहिँ पुलिसलाई बोलाउने निर्णय गर्छिन् र भोलिपल्ट यिनीहरूले पुलिसलाई पनि बोलाउँछन् र पुलिसले चाहिँ उनीहरूलाई सम्झाउँछ कि अब होइन तिमीले आफ्नो आमासँग यस्तो व्यवहार नगर, यसरी रुडली, यसरी होइन यसरी ठुल्ठुलो स्वरमा आफ्नो आमासँग चाहिँ तिमीले झगडा नगर, यसरी आफ्नो आमालाई चाहिँ यसरी जथाभावी नभन, किनभने तिमी 18 वर्ष पुगेको छौ, पुगिसक्यौ। अमेरिकाको कानुन अनुसार चाहिँ अब तिमीलाई तिम्रो आमाले चाहिँ घरभन्दा बाहिर जाऊ, तिमी आफै गरेर खाऊ, तिमी आफ्नो भविष्य आफै बनाऊ पनि भन्न सक्छिन् भनेर उनलाई वार्निङ दिएर पुलिसहरू जान्छन् होइन। यही कुराले पनि एकदमै धेरै रिसाएकी थिइन् यो इसाबेला गुजमेन होइन।
त्यस पछाडि चाहिँ यसको भोलिपल्ट चाहिँ हैन अब यस्तै यस्तै घटना हुँदै जाँदाखेरि एक दिन इसाबेला गुजमेनले चाहिँ आफ्नै आमाको अनुहारमा चाहिँ अब यस्तै झगडा गर्ने क्रममा चाहिँ थुकी पनि दिन्छन्, अनुहारमै थुकी पनि दिन्छन्। यस्तै यस्तै घटना घटिरहेको थियो। र यस पछाडि चाहिँ अब होइन इसाबेला गुजमेनले चाहिँ एकदमै अब अलि अर्कै खालको पारा देखाउन थाल्यो। यो चाहिँ अब एकदमै एग्रेसिभ हुन थाल्यो, अब हातपातै गर्न सक्ने स्थितिमा आइसक्यो। यस्तो यस्तो म्यासेज गर्छिन् होइन, भनेपछि यो युनमी भित्रभित्र एकदमै डराएर कतै उसको बुवाले सम्झाएर पो मान्छन् कि भनेर आफ्नो पूर्व पतिसँग उनको अहिले पनि सम्बन्ध राम्रै थियो, एकै ठाउँमा नबसे पनि भेटघाट हुने, बोलीचाली हुने, राम्रोसँग काम कुरो चाहिँ उनीहरूको अगाडि बढिराखेको थियो। त्यस पछाडि कतै इसाबेलालाई चाहिँ यो रोबर्टले सम्झाउँदा उसको पिताले बुवाले सम्झाउँदा पो हुन्छ कि भनेर चाहिँ इसाबेला गुजमेनले लाई सम्झाउनको लागि भनेर उसको बुवाले भनेर रोबर्टलाई उनले घरमा बोलाउँछिन् र भन्छन् र उनी चाहिँ अब काममा जान्छन्। रोबर्टले आएर चाहिँ रोबर्ट गुजमेनले चाहिँ आएर इसाबेलालाई आमासँग यस्तो व्यवहार नगर, तिमी रुडली व्यवहार नगर भनेर उनले सम्झाएर राम्रोसँग जान्छन्। युनमी एक शब्द पनि बोल्दैनन्, चुपचाप सुन्छन् र रोबर्ट गुजम्यानलाई पनि के लाग्छ भने अब चाहिँ इसाबेलालाई केही कुरा राम्रोसँग याद भयो होला भनेर चाहिँ रोबर्ट सम्झाइराखेर जान्छन्, केही पनि बोल्दिनन् उनी। तर रातको 9:30 बजी चाहिँ युनमी होए आफ्नो ड्युटी सकेर अफिसबाट चाहिँ घरमा फर्केर आउँछिन् र आउने बित्तिकै उनी चाहिँ अब होइन नुहाउनको लागि भनेर बाथरुममा जान्छन् र उनले आफ्नो पतिलाई सोध्छिन्, खै त इसाबेला भनेर उनले सोध्छिन्। उनले चाहिँ आफूले नदेखेको कुरा तर एक घन्टा अगाडि चाहिँ किचनमा देखेको कुरा चाहिँ यो अहिलेको पति चाहिँ रायन होइले चाहिँ यो युनमी होइलाई भन्छन् र उनी होइन यस्तै सानो कुराकानी थोरै कुराकानी गरिराखेर उनी बाथरुममा जान्छन् नुहाउनको लागि भनेर। तर यही बिचमा चाहिँ जब उनी बाथरुममा जान्छन् र यसको केही मिनट पछाडि चाहिँ माथि चाहिँ डाङडाङ डुङडुङ भएको आवाज चाहिँ यस्तै अब आवाजहरू आउँछ होइन, हल्ला गरेको चिच्याएको आवाज आउँछ र यो उसको पति यो युनमी होइको पति चाहिँ कुद्दै माथि दौडिँदै माथि गएर यसो हेर्दाखेरि चाहिँ बाथरुम खुल्ला हुन्छ, बाथरुमको ढोका खुल्ला भइरहेको जस्तो उनलाई डाङडाङ डुङडुङ आवाज आउँछ। तर त्यतिखेर उनले इसाबेलालाई चाहिँ उनले ढोका बन्द गरेको देख्छ र ढोका जति खोल्दा पनि खोल्दैन र भित्रबाट चाहिँ एकदमै यो युनमी होइ चाहिँ चिच्याइ चिच्याइ कराइराखेको आवाजहरू चाहिँ आइराखेको आउँछ र यो चिच्याइ चिच्याइ कराएको आवाज आउँछ। उनले अनेक प्रयास गर्छन् ढोका खोल्नको लागि भनेर, तर उनले सक्दैनन् यो ढोका खोल्नको लागि। पति रायन होइले यो रायन होइले चाहिँ ढोका खोल्न सक्दैन र एकदमै धेरै चिच्याएको भित्र चाहिँ एकदमै मारामारी भइरहेको जस्तो चाहिँ युनमी होइले चाहिँ एकदमै चिच्याइ चिच्याइ कराइरहेको आवाज आउँछ। र यसको केही मिनट पछाडि चाहिँ एकदमै अन्तिममा चाहिँ युनमी होइको अन्तिम शब्द हे भगवान भन्ने चाहिँ एउटा अन्तिम शब्द सुनिन्छ, ओ my God भन्ने एउटा शब्द सुनिन्छ। त्यस पछाडि उनको शब्द एकदमै शान्त हुन्छ र त्यहाँ सन्नाटा छाउँछ र बाथरुमको ढोकाबाट चाहिँ एकदमै रगत चाहिँ बगेको बाहिर आउँछ। उनी एकदमै डराउँछन् यो रायन होइले चाहिँ। त्यस पछाडि गएर तुरुन्तै उसले पुलिसलाई फोन गर्छ, मेरो घरमा चाहिँ यस्तो यस्तो घटना, आमा चाहिँ नुहाउन भनेर गएको थियो, छोरी पनि त्यो ढोका बन्द गरेको देखेँ, भित्रबाट चिच्याएको आवाज आइरहेको थियो यस्तो भनेर चाहिँ पुलिसलाई उनले इन्फर्म गर्छन् र पुलिस चाहिँ उताबाट आउँछ। त्यतिखेर चाहिँ त्यस पछाडि चाहिँ आवाज सावाज सब बन्द भइसके पछाडि चाहिँ यसको केही क्षण पछाडि चाहिँ भित्रबाट एउटा चक्कु बोकेर रगतै रगत भएर रगताम्म भएर यो केटी इसाबेला गुजम्यान चाहिँ त्यहाँ बाथरुमबाट निस्किन्छे र उनले रायन होए पनि डराउँछ, मलाई पनि केही गर्छ कि भनेर, तर रायन होएले उसलाई केही पनि गर्दैन। त्यस पछाडि चाहिँ उनी आफ्नो चाहिँ घर पछाडिबाट चाहिँ ब्याकबाट चाहिँ उनी कतैतिर जान्छन्। यस पछाडि चाहिँ पुलिस पनि घरमा आउँछन् र जब भित्र जाँदाखेरि चाहिँ एकदमै क्षत विक्षत यो युनमी होएलाई चाहिँ चक्कुले चाहिँ घाँटीमा टाउकोमा जथाभावी चक्कुले हानेर र नजिकै बेसबल ब्याट पनि थियो, सायद बेसबल ब्याटले पनि हानेको होला भनेर चाहिँ पछि यो जुन यो पोस्टमार्टम रिपोर्ट पछाडि चाहिँ निस्केको थियो, बेसबल ब्याट र यो चक्कुले प्रहार गरेर चाहिँ युनमी होले चाहिँ बाथरुमभित्रै उसकै छोरी, आफ्नै छोरी यो केटी इसाबेला गुजमेनले चाहिँ आफ्नै आमाको हत्या गरेर उनी फरार हुन्छन्। त्यस पछाडि यसको 2-3 किलोमिटर पर चाहिँ त्यस पछाडि पुलिसले उनलाई रातभरि खोज्छन्, रातभरि हराउँछ यो केटी, यो इसाबेला गुजमेन हराउँछ। त पुलिसले चाहिँ अब न्युजलाई पनि दिन्छ यो केटी चाहिँ किनभने समाजको लागि पनि हार्मफुल, अलिक खतरा हुनसक्छ यो केटी भनेर उनीहरूले न्युजमा दिन्छन्। र त्यस पछाडि चाहिँ रातभरि यसको खोजी हुन्छ, तर कसैले पनि उसलाई भेट्न सक्दैन। तर यसलाई केही किलोमिटर पछाडि भोलिपल्ट चाहिँ एउटा पार्किङ लट मुनि चाहिँ पार्किङ लटमा चाहिँ एउटा जिपमा एउटा गाडीमा चाहिँ एउटा केटीको लास रगतै रगत भएको लास भेटिएको छ भनेर चाहिँ पुलिसलाई खबर आउँछ। पुलिस जब त्यहाँ पुग्छ तब त्यो केटीको लास चाहिँ त्यहाँ हुँदैन र त्यस पछाडिको केही समय पछाडि चाहिँ भित्रबाट एउटा केटी यो एउटा केटी आइरहेको देख्छ जो इसाबेला गुजमेन हुन्छन्। उनी रगतै रगत भएको चाहिँ पुलिसले आएर उनलाई कन्फर्म गर्छ, यो इसाबेला गुजमेन हो भनेर चाहिँ कन्फर्म गर्छन् र उनलाई पक्राउ गरेर चाहिँ जेलमा हाल्छन् र उनको इन्टरभ्यू सुरु हुन्छ। त्यस पछाडि र यो जुन लास भएको भ्यान भएको केटी चाहिँ कहाँ गायब भयो भन्दाखेरि चाहिँ यो कि इसाबेला चाहिँ यो केटी नै इसाबेला गुजमेन हुन्छन्। उनी चाहिँ यसरी आएर राति त्यो गाडीमा सुतिराखेको मान्छेले देख्छ, तर यो सुतिराखेको रगतै रगत भएको कारणले गर्दाखेरि चाहिँ एउटा हत्या भएको यो चाहिँ यो बडी लास चाहिँ यहाँ छ है भनेर मान्छेले त्यस्तो सोचेको हुन्छ। तर वास्तवमा यो इसाबेला गुजमेन चाहिँ त्यहाँ सुतिराखेको हुन्छ। जब पुलिस त्यहाँ आउने बेलासम्म उनी उठेर भित्र कहाँ गइरहेको हुन्छ र भित्रबाट आउने बेलामा चाहिँ पुलिसले यसलाई भेटेको हुन्छ। त्यसपछि इन्टरभ्यू सुरु हुन्छ यसको र यसको अब अदालतमा मुद्दा सुरु हुन्छ। जति पनि ऊ अदालतभरि यसको इन्टरभ्यूभरि मुद्दा चल्छ। जब यो इसाबेला गुजमेनले चाहिँ मैले केही पनि गरेको होइन, मैले मारेको होइन, मेरो आमालाई चाहिँ मैले कसैलाई पनि मारेको होइन र मेरो नाम इसाबेला गुजमेन पनि होइन भनेर यो इन्टरभ्यूमा बारम्बार भनिरहेको छ। यसको 1-1.5 घन्टाको इन्टरभ्यू मैले पनि हेरेँ होइन। यहाँ चाहिँ म चाहिँ इसाबेला गुजमेन होइन, म चाहिँ समान्था हो भनेर चाहिँ यसरी भनिरहेको छ, उसले बारम्बार भनिरहेको छ। र अदालतले चाहिँ पछाडि के निर्णय गर्छ भन्दाखेरि अब यसको केस चल्छ, यसमा अध्ययन हुन्छ, स्टडी हुन्छ, केस चल्छ। र यसको 9 महिना पछाडि चाहिँ अदालतले के फैसला गर्छ भन्दाखेरि चाहिँ यो इसाबेला गुजमेन भन्ने केटीलाई चाहिँ स्किजोफ्रेनिया भन्ने चाहिँ एउटा मानसिक बिरामी, एउटा मानसिक रोग लागेको छ, जसले चाहिँ अब आफूभन्दा अगाडि चाहिँ आएको मान्छेले उसले आफ्नो आमालाई पनि आफूले चिनेको होइन, नचिनिकन अरूलाई नै हत्या गरेको हो भनेर चाहिँ उसले बारम्बार यही कुरालाई भन्छन्। र जुन यो अवस्थामा मलाई थाहा थिएन मैले के गरिरहेको छु भनेर चाहिँ भनेर उनले अदालतमा पनि यही कुरा भन्छन् र आफ्नो इन्टरभ्यूमा यो पुलिससँगको इन्टरभ्यूमा पनि उनले यही भन्छन्। र यसरी चाहिँ अदालतले चाहिँ उनलाई एउटा दोषी करार गरेर चाहिँ कुनै सजाय दिँदैन, किनभने यो केटी चाहिँ मानसिक रूपमा बिमारी छ भनेर एउटा मानसिक मेन्टल हस्पिटलमा चाहिँ उपचारको निम्ति चाहिँ उसलाई पठाइदिन्छ र जबसम्म मेन्टल हस्पिटलबाट चाहिँ राम्रो भएर निस्किन सक्दैन तबसम्म यसको उपचार भइरहन्छ भनेर अदालतले यस्तो निर्णय गर्छ। र सन् 2021मा चाहिँ यो कोलोराडोको यो मेन्टल हस्पिटलबाट चाहिँ टोटल्ली यो 2021मा चाहिँ यो इसाबेला गुजमेन चाहिँ यसरी फ्री हुन्छन् र अहिले चाहिँ कुनै ठाउँमा आफ्नो जीवन मजाले उनले बिताइरहेकै छिन्। र उनले लेटेस्ट एउटा चाहिँ यो एउटा चाहिँ के अरे इन्टरभ्यू पनि आफैले आफैलाई दिएकै थिइन्। अब यतिखेर चाहिँ मलाई थाहा थिएन मैले के गरिराखेको थिएँ भनेर चाहिँ उसले यसरी यसरी आफ्नो चाहिँ एउटा बयान दिने तरिकाले एउटा इन्टरभ्यू उनले दिएकै थिइन्। यही थियो होइन पुराका कुरा चाहिँ यो केटीको बारेमा चाहिँ तपाईँहरूले देख्नुभएको थियो होला, कतिको मनमा खुदुली लागिरहेको थियो होला। फुल स्टोरी चाहिँ यही हो। यो इसाबेला गुजमेनले चाहिँ आफ्नो आमाको हत्या गरेकी थिइन् र जुन कोर्टमा लगेको भिडियोहरू, अनेक भिडियोहरू आउँदाखेरि चाहिँ क्यामेरालाई देखाएर अनेक साइन गर्ने होइन, अनेक पोजहरू दिने होइन, यस्तो यस्तो कुराहरू चाहिँ भिडियोमा भाइरल भएको थियो र मान्छेहरूले चाहिँ यही कुरालाई कपी गरेर यसको चाहिँ होइन उसले पनि डुएट गरेर मान्छेहरूले भिडियो बनाएको थियो। अब होइन, अब के भन्ने योभन्दा अरू त अब होइन, आफूले आफूलाई जन्म दिएको छोरीले आफूले हत्या गर्ने त्यो अभागी आमालाई त अब के भन्नु र होइन। र अहिलेको यङ्स्टरहरू होइन के भन्नु होइन, आफू अब जन्मी हुर्की बढिसके पछाडि आफ्नो कर्तव्य आफैले निभाउनु पर्छ होइन। सबै कुरा आमा बुवाको लागि, आमा बुवालाई भनेर चाहिँ धेरै त्यो सबै कुराको दोष दिनु पनि यो धेरै एकदमै गलत हो। यो इसाबेला गुजमेनले चाहिँ हेर अब आफ्नै आमाको हत्या गरी योभन्दा चाहिँ होइन एकदम खत्तम तल्लो स्टेपको काम त के भन्ने र, सायद ऊमा पनि बिरामी थियो होला। म यसबाट मेरो आफ्नो धारणा, म विचार केही पनि राख्दिनँ। यो जति पनि मैले कुरा देखेको, यो इन्टरनेटबाट मैले देखेको पाएको र उसको इन्टरभ्यूहरू हेरेर जुन लिएको जानकारी मात्रै मैले दिएको हो। यसमा मेरो आफ्नो भन्नु केही पनि छैन। यसमा तपाईँहरू आफ्नै तरिकाले जज गर्नुहोस्। अब सायद होइन कतिले हेर्दै हुनुहुन्छ होला, जज गर्नुहोस् आफूले के गर्नुपर्ने हो, के नगर्नुपर्ने हो, बुवा आमासँग कस्तो व्यवहार गर्नुपर्ने हो, हाम्रो कर्तव्य के हो, यो त अब हामीले पनि बुझौँ है। ऊ अब यही इसाबेला गुजमेन पनि 18 वर्षको हुँदाखेरि उनले आफ्नो आमाको हत्या गरेकी थिइन् है त। यो कुराहरू यति नै भन्दै आजको लागि चाहिँ म जान चाहन्छु, ब्रेक लिन चाहन्छु। भिडियो धेरै लामो हुन्छ। I will see you in the next video with next topic. Sure, त्यतिन्जेलसम्मको लागि आफ्नो ख्याल राख्नुहोस्, टेक केयर your self है त। Bye bye.